आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृंखलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कर्णेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृंखलामा एउटा यस्तो स्रष्टा हुनुहुन्छ जो अत्यन्त चिरपरिचित हुनुहुन्छ। नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका दिग्गज व्यक्तित्व, कविता लेखनसँगै वाचनमा पनि उत्तिकै सक्रिय उहाँ हुनुहुन्छ, अरुणा ढकाल अनुराग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँको जन्म ऐतिहासिक जिल्ला गोर्खामा भयो। तपाईँको प्रारम्भिक बाल्य अवस्थालाई आज कसरी सम्झिनुहुन्छ?
बाल्यावस्था सम्झिनु पर्दा चाहिँ खासमा म सबै फ्यामिली मेम्बरसँगै हुन पाइनँ। मेरो बाल्यावस्था धेरै जसो बाबासँगै बित्यो। कहिले गाउँमा, कहिले काठमाडौँमा, कहिले पोखरामा। म सानोमै धेरै ठाउँ चारेको छु। त्यो हुँदाखेरि एकदमै एकदमै।
घुम्ने अवसर पनि मिल्यो।
अनि म चाहिँ सानोदेखि बाबाहरूले भन्नुहुन्छ धेरै क्युरियस थिए अरे, के कसो किन भनेको भनै गर्नेवाला थिए अरे एकदमै।
खोज अनुसन्धान गर्ने होइन,
अनि त्यति बेला सङ्घर्षपूर्ण नै थियो बाबाले, तर पनि मलाई त्यति धेरै दुःखमा चाहिँ हुर्काउनु भएन, तर पनि मैले दुःख देखेको रहेछु जस्तो लाग्छ अहिले सम्झिँदाखेरि।
दुःख बुझेको,
त्यति बेला चाहिँ काठमाडौँमा हुँदाखेरि म सानै बच्ची वानमा पढ्ने, युकेजी वानमा पढ्ने बच्चा, अनि साइकलमा लिएर हिँड्नुहुन्थ्यो कि बाबाले मलाई। साइकलमा अगाडिपट्टि पुन्टे सिट थियो एउटा, अनि त्यहाँ राखेर बोर्डिङ लैजानुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, अनि बाबा आफ्नो जब गर्न जानुहुन्थ्यो। त्यो बेलामा मैले त्यो साइकलमा बसेर चाहिँ दुःख देखेको थिएँ कि, तर म कहिल्यै दुःखी चाहिँ भइनँ। त्यो झगडा नगर्ने, तर पनि मैले एकदमै एनालाइसिस गरेर रहेछु त्यति बेलाको दुःख।
बुझ्ने,
अनि मलाई साइकलसँगको एकदमै धेरै अट्याचमेन्ट छ कि,
प्रेम छ साइकलसँग, बाबासँगै हुर्किनुभयो, साथी नै बाबा हुनुभयो।
एकदमै धेरै, एकदम।
तपाईँलाई साहित्य क्षेत्रमा लाग्नको लागि हौसला भनौँ या प्रेरणा कसरी मिल्यो र आजसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
यस्तो भयो, बाबाले नै लेख्नुहुन्थ्यो खासमा। अनि त्यो कहिलेकाहीँ स्कुलहरूमा हस्तलेखन लेखेर ल्याऊ है भनेर भन्दाखेरि पनि अरूले चाहिँ त्यो प्याराग्राफ सारेर लानुहुन्थ्यो। म चाहिँ बाबाले एउटा कविता लेखिदिनुहुन्थ्यो, स्टार्टिङ गरिदिनुहुन्थ्यो भनौँ न, सुरुमा स्टार्टिङ गरिदिनुहुन्थ्यो नि, त्यहाँबाट आफै लेख भन्नुहुन्थ्यो। अनि त्यो नै मेरो पाठशाला भयो खासमा साहित्यको।
प्रेरणाको स्रोत आफ्नै बाबा हुनुभयो तपाईँको।
हजुर,
तपाईँले सुरुवाती अवस्थामा लेखेको कविता कुन थियो, आज कसरी सम्झिनुहुन्छ?
एउटा कविता थियो, मैले 2 क्लासमा हुँदा पर्फर्म गरेको कविता थियो। बोर्डिङमा चाहिँ स्पेसल्ली इङ्ग्लिस ल्याङ्ग्वेजलाई धेरै प्रिफर गरिरहेको हुन्छ नि त, तर पनि बोर्डिङ पढे पनि म चाहिँ सबैभन्दा पहिला चाहिँ नेपालीमा वाचन गर्न मन पराउने, अनि सकेसम्म नेपाली बोलाउँ भन्ने लाग्थ्यो कि मलाई।
हो, नेपाली।
अनि मैले नै त्यो कुरालाई नेग्लिगेट गर्दै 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 गएको रहेछु जस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ। अनि त्यति बेला मम्मी रिसाउने काम नगरेदेखि निदाउँदैनन् बाबा, कविता नलेखी, यस्तै यस्तै केही थियो कि, मतलब मम्मीलाई चाहिँ यो प्याटर्न अलि मन पर्दैन थियो। अनि त्यो बच्चा दिमागमा त्यही आएको थियो कि मैले कविताहरू
जे आफूले महसुस गर्नुभयो, जे कुरा भोग्नुभयो त्यसैलाई कविता बनाइदिनु भयो, आफ्नो भोगाइलाई कविता बनाइदिनु भयो।
एकदमै
तपाईँको लागि अनुराग शब्दको अर्थ के होला? हामी त अनुरागलाई हामी तपाईँको भन्दा फरक अर्थमा पनि बुझ्न सक्छौँ। अहिले तपाईँ अनुराग पोइट्रीबाट चिनिनुहुन्छ, अनुराग भनेरै चिन्नुहुन्छ तपाईँलाई, अरुणा ढकाल भनेर चिन्ने त कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हो, यो अनुरागको अर्थ छ मलाई पहिल्यैदेखि मान्छेको चाहिँ ठुलो ठुलो मैले जसलाई फलो गर्थेँ, जसलाई हेरिरहन्थेँ, उहाँहरूको चाहिँ साहित्यिक नाम फरक हुन्थ्यो कि।
हो,
मैले त्यो सानो बुद्धिमा जे देखेँ त्यति बेला बोलाउने नाम अर्कै, अनि साहित्यिक नाम कोहीको विरही होइन, यस्तो यस्तो हुन्छ नि त, उपनाम राखिन्थ्यो।
नाम फरक, उपनाम राखिन्थ्यो नि त नामको पछाडि।
अनि उपनाम राख्दा चाहिँ एकदम खत्रै लाग्थ्यो कि त्यति बेला मलाई 9-10 पढ्दाखेरि। तर मेरो चाहिँ कस्तो भयो भने म शब्दहरूसँग यतिकै केरेर एक एक थोक बनाइरहन्थेँ, शब्दहरूलाई नै अनेक अनेक बनाइरहन्थेँ।
बस्ने,
त्यो टाइममा ठ्याक्क के भयो भने ARUNA अरुणालाई उल्टोबाट पढ्दाखेरि चाहिँ ANURA Anura हुन्छ कि, अनि जी चाहिँ मेरो मम्मीको गीता हो, अनि मैले त्यसलाई अट्याच गर्दाखेरि चाहिँ अनुराग हुन पुग्यो।
ए
अनि त्यसको अर्थ पनि साहित्य अनुरागी पनि भयो, प्रेम पनि भयो।
हो हो, प्रेम हो नि त।
त्यो भएर मलाई एकदमै मनपर्छ।
तपाईँको नाम त्यसरी अनुराग, अरुणा ढकाल अनुराग रहन गयो। अहिले अरुणा ढकाल भन्दा पनि अनुरागबाटै परिचित हुनुहुन्छ, सबैको मनमा बस्न सफल हुनुभएको छ। तपाईँले लेख्ने प्रेम कविता वास्तविक अनुभूतिमा आधारित हुन्छ कि कल्पनामा लेख्नुहुन्छ? नडाँटी भनिदिनुहोस् ल।
मैले आफैलाई परेर प्राय कम कविता लेख्छु, आफ्नै भोगाइहरू म त्यति धेरै लेख्दिनँ।
म चाहिँ देखेर कविता लेखिरहेको हुन्छु। अनि फेरि मेरो चाहिँ एउटा कस्तो बानी छ भने अब सिक्दै गरेको भएर पनि होला, म कविता लेख्छु आज भनेर बसेर म कहिल्यै कविता लेख्न सक्दिनँ कि। मलाई चाहिँ फ्याट्टै दिमागमा केही कुराले क्लिक भइहाल्यो भने मैले लेखिहालेको हुन्छु।
लेखिहाल्ने, लेख्न सुरु गरिहाल्ने
त्यो चाहिँ प्रायः जसो म देखेर कविता लेख्छु अरूका कुराहरू।
देखेर। आजसम्म आफ्नो प्रेम देखेर लेखेको कुनै प्रेमिल कविता छ?
आफ्नै प्रेम देखेर त आफ्नै प्रेम देखेर लेखेको कविता सायद छैन मेरो, किनभने म त्यतातिर अल्झिनँ।
नढाँटी भनिदिनुहोस्। छैन। प्रेम भएन कि त्यो प्रेमिल कविता लेख्नु भएन
यस्तो भयो, प्रेम सबैलाई गर्ने मान्छे हो, तर पार्टिकुलरली यही मान्छे व्यक्ति ओरिएन्टेड भन्ने चाहिँ सायद मैले भ्याइनँ।
भन्ने हुन्छ नि त। अझै उमेर पनि नपुगेको हुनसक्छ त्यसको लागि, होइन?
हुनसक्छ।
ठिकै छ, आफ्नो प्रेमलाई समेटेर कविता लेख्ने दिन छिटै आओस्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना पनि छ।
आउँछ,
एउटा कविता सुनौ।
हुन्छ।
मिठो कविता वाचन गरिरहनुहुन्छ, सामाजिक सञ्जालमा धेरै देख्न पाइन्छ, सुन्न पाइन्छ, राम्रो लाग्छ।
धेरै धेरै धन्यवाद सबैजनालाई, स्रष्टाहरूलाई जसले मलाई माया गरिदिनुहुन्छ।
हो।
म प्रायः जसो चाहिँ आमा बुवालाई समेटेर पनि मैले धेरै कविताहरू लेखिरहेको हुन्छु, किनभने सबैको एउटा टाइम यस्तो हुन्छ कि आमा बुवासँगको अट्याचमेन्ट भएकै हुन्छ कि यादमा
हो हो, विशेष बुवासँग अट्याचमेन्ट भएको कारणले बुवासँगका कविताहरू धेरै देख्न पाइन्छ। हो हो।
हो बा भनेको कविताहरू धेरै देख्नुहुन्छ। यो चाहिँ आमाको तिलरी भन्ने कविता छ। संसारमा सबैभन्दा प्रिय लाग्ने कुरा के हो?
आमाको तिलरी,
संसारमा सबैभन्दा प्रिय लाग्ने कुरा के हो?
आमा,
कुनै प्रेमीलाई उसको प्रेमिका हुन सक्छ, आमालाई उनको सन्तान हुन सक्छ, बालाई छोराछोरीको सपना हुन सक्छ, बच्चालाई उसको नयाँ खेलौना हुन सक्छ, परदेशीलाई आँखाभरिको निन्द्रा हुन सक्छ। तर म घरको एक्लो छोरा हुँ, मलाई आमाको तिलरी सबैभन्दा प्यारो लाग्छ। सुन्दा लाजमर्दो होला है, तर आमाको तिलरी बेचेर म सहर उक्लिएको हुँ। निस्किने बेला आमाले भन्थिन्, सपनाको सहर बहुत महँगो हुन्छ छोरा। तर होइन रहेछ आमा, मैले कहिल्यै तिर्न नसक्ने ऋण त अझै पनि तिम्रो तिरलीमै अल्झिराखेको छ। हरेक अप्ठ्यारो टार्न आमाको गलाबाट सजिलै निस्किदिन्छ बल्ल तल्ल बाको पसिना झमेर बनेको आमाको तिलरी। म बुझ्छु बुझ्छु आमा, तिमीले बहुत सहेकी छौ। म बुझ्छु बुझ्छु आमा, तिमीले बहुत सहेकी छौ। आँखाको छोरो र गलाको तिलरी एकैचोटि निस्किँदा पनि तिमी मुस्कुराइरह्यौ।
आमाको तिलरी निकै भावुक बनायो। यो काल्पनिक थियो, कतै देखेर लेख्नु भएको थियो या आफ्नै कथा हो?
यो हजुर होइन, यो ठ्याक्कै कसैको घटना हो। मलाई एकजना दाइले सर आउनुभयो, स्टुडियोमा थिएँ म, सर आउनुभयो, अरूको त के कुरा गर्नु, एउटा 30-35 हजार चाहिँ तिर्नुपर्ने छ छिट्टै, मैले आमाको तिलरी सुन पसलमा बजारमा छोडेर आएको छु भन्नुभयो। अनि त्यो कुराले मलाई यति धेरै गाह्रो भयो कि मैले त्यो कविता लेखेर नभ्याएसम्म मलाई त्यो हलुका नै भएन कि। अनि मैले कविता लेखेर सकाएर अनि त्यो दाइलाई सुनाएर अनि बल्ल मलाई शान्ति मिल्यो भनौँ न।
त्यसरी लेख्नुभयो।
मेरो एकदमै
तपाईँलाई लाग्छ साहित्यकारको व्यक्तिगत अनुराग, प्रेम, अनुभवले उसको लेखाइमा कतिको प्रभाव पारेको हुन्छ? तपाईँलाई त प्रभाव पारेन।
होइन, यस्तो धेरै प्रभाव पार्छ जस्तो लाग्छ मलाई।
हो।
अब कसरी लेख्ने होइन, पात्र कस्तो राख्ने भन्ने कुरा काल्पनिक हुनसक्छ, तर घटनाहरू आफूसँग भएको घटनाहरू पनि लेखिन्छ लेखिन त, तर त्यहाँ पात्र आफैलाई नराखेपछि त त्यो अरूको पनि त कथा हुन जान्छ नि।
देखेको, सुनेको, बुझेको पनि त कथा हुन सक्छ, आफूले भोगेको मात्र होइन।
एकदमै
तपाईँले कविता मात्र होइन, गजल पनि लेख्नुहुन्छ।
हजुर
हामी एउटा गजल सुनौँ।
हुन्छ, सुनौ। एउटा गजल सुनाउँछु म। यो चाहिँ सबैलाई मिल्न जान्छ सम्भवतः। सुरु गरेँ। यहाँ अरूको प्रगतिमा जल्ने मनहरू छन्, यहाँ अरूको प्रगतिमा जल्ने मनहरू छन्, तर सज्जन कहिल्यै सोच्दैन दुश्मनहरू छन्। खुकुरीसँग गुनासो देखिँदैन अचानोको पनि, खुकुरीसँग गुनासो देखिँदैन अचानोको पनि, सम्झन्छ मुटुमै बिजेका तीखा वचनहरू छन्। काँडाकै माझमा पनि मस्त मुस्कुराउँछ फुल, काँडाकै माझ पनि मस्त मुस्कुराउँछ फुल, भन्छ मेरो वरिपरि धेरै सज्जनहरू छन्। अमिर भएपछि यस्तो किन सोच राख्छ मान्छे, अमिर भएपछि यस्तो किन सोच राख्छ मान्छे, यहाँ सबै सुकुम्बासी गरिब र निर्धनहरू छन्। यति कुरामा ध्यान कहिले पुर्याउँछ सरकार, यति कुरामा ध्यान कहिले पुर्याउँछ सरकार, भुइँ मान्छेका पनि यहाँ सुन्दर जीवनहरू छन्, यहाँ अरूको प्रगतिमा जल्ने मनहरू छन्, तर सज्जन कहिल्यै सोच्दैन दुश्मनहरू छन्।
निकै सान्दर्भिक गजल हो यो, सरकारसम्म पुगोस् होइन। मिठो गजल सुनाइदिनु भयो, तपाईँलाई धन्यवाद। यदि तपाईँलाई कुनै एउटा अनुरागको भावना या प्रेमको भावना, प्रेमिल भावना कैद गरेर एउटा मात्र कविता लेख्न दियो भने त्यो कस्तो हुन सक्छ?
त्यो सम्भवतः बिछोडको हुनसक्छ।
बिछोड पाइसक्नुभयो?
होइन, मलाई चाहिँ के कुराले एकदमै धेरै छुन्छ भने त्यो भेटिनु छुटिनु एउटा संसारको रित भयो, त्यो सामान्य कुरा हो जस्तो लाग्छ। मैले अरूलाई मोटिभ गर्नु परेको टाइममा पनि म यसरी नै भन्छु, जसको जति थियो भाग्य 33.5, कर्म 33.5% हुन्छ अरे कि मान्छेको। कोही चाहिँ राजाकै घरमा जन्मेर पनि, राजदरबारमै जन्मेर पनि राजा भएका छैनन्, कोही गल्लीमै जन्मेर पनि अहिले राजा हुन सकेका छन् नि त।
हो, राजा हुन सक्छन्।
त्यो कर्ममा पनि डिपेन्ड गर्यो, भाग्यमा पनि डिपेन्ड गर्यो। तर आफूले आफैलाई बुझाउँदाखेरि चाहिँ बिछोड भइसकेपछि मान्छे नयाँ भएर निस्केको देखेको हुन्छु क्या मैले धेरै जसो। जो जस्तो पहिला थियो नि ऊ, त्योभन्दा धेरै चेन्ज भएर देख्छु कि म चेन्ज भएको देख्छु। त्यो भएर पनि सायद मैले त्यस्तो लेख्छु भने चाहिँ बिछोडको लेख्छु होला।
त्यो बिछोडको हुन सक्छ।
बिछोडको भनेको एकदमै वियोगान्त होइन, बिछोड पछिको हो एकदम हो।
केही सन्देश दिने हुन सक्छ नि त, बिछोड पनि सन्देशमूलक हुन सक्छ।
म सम्भव
अरुणाले लेख्ने त्यो कविता बिछोडकै भए पनि सन्देश दिने चाहिँ अवश्य हुनेछ।
हजुर।
तपाईँलाई अनुराग सम्बन्धी कविता लेख्न प्रेरित गर्ने विशेष घटना छ?
ठ्याक्कै त्यस्तो घटना छैन, तर कविता त मैले अघि नै पनि भनिहालेँ, म पहिल्यैदेखि शब्दहरू धेरै खेलाउने मान्छे हो। तर यसलाई मैले कविताकै ढाँचामा ढाल्छु अथवा मेरो पेसालाई नै हो, मेरो पेसालाई नै यतैतिर लर्काउँछु भन्ने थिएन।
गजल बनाउनुहुन्छ हो।
म पहिल्यैदेखि के भन्छस् भन्दा थाहा छैन भन्ने खालको मान्छे हो कि।
हो।
म डक्टर बन्छु, इन्जिनियर बन्छु यस्तो भनेर मैले कहिले भनिनँ, किनभने मलाई के थाहा थियो, मैले के भोगेको थिएँ भने मैले 5 कक्षा पढ्दा डक्टर बन्छु भन्थेँ, साथीहरूले त्यस्तो हुन्छ नि त। त्यहाँबाट ठ्याक्क 8 कक्षामा पुगेपछि इन्जिनियर हुन्थ्यो, त्यहाँबाट 10 कक्षामा पुगेपछि टिचर हुन्थ्यो, अथवा उसको ड्रिम चेन्ज हुँदै जान्छ नि त।
त्यो लक्ष्य उद्देश्यहरू परिवर्तन हुँदै जान्थ्यो समयसँगै,
अनि पक्का यही हुन्छ भन्ने मलाई लाग्थ्यो कि पहिला यस्तै चेन्ज हुन्छ मैले भने भने जस्तो लाग्थ्यो।
थिएन?
अनि के भन्छस् भन्दा थाहा छैन, पछि भनौँला भन्थेँ कि म, अलिकति डिरेक्ट एन्सर दिन्थेँ पहिल्यैदेखि पनि। त्यो भएर पनि अब अहिले चाहिँ मैले खासमा साहित्यलाई नै प्रोफेसनसँग जोड्दैछु। अनि हो
जोडिरहनु भएको छ, हामी देख्न सक्छौँ। तर तपाईँले कुनै दिन कोही साथीलाई या कुनै सामाजिक सञ्जालमा गुनासो पनि गर्नुभएको थियो, कुनै साहित्यिक कार्यक्रममा मलाई बोलाइएन या बोलाइदिएको भए हुन्थ्यो, अझै राम्रो गर्न सक्थ्यो होला भन्नुहुन्थ्यो, तर त्यो दिन तपाईँलाई बोलाइएन या त्यो समयमा ती व्यक्तित्वहरूले सम्झिनु भएन, तर आज उहाँहरूकै कार्यक्रम होस्ट गर्दै हिँड्नुहुन्छ, उहाँहरूकै व्यवसायको विज्ञापन गर्दै हिँड्नुहुन्छ, त्यो हिँड्नको लागि पनि समय एकदमै कम छ, अभाव छ क्या तपाईँलाई, त्यो बढ्दो छ नि त तपाईँलाई विज्ञापनको लागि समय दिनुपर्ने।
हो हो हो
त्यो दिन र यो दिनलाई कसरी सम्झिनुहुन्छ?
धेरै फरक छ,
मैले कतै सुनेको थिएँ यो गुनासो थियो तपाईँको।
धेरै फरक छ। कस्तो भयो भने मैले मेरो पृष्ठभूमि भन्नुपर्दाखेरि म त्यति धेरै बाहिर एक्सपोज गराउने मान्छे होइन यस्तो कुराहरू, तर पनि मैले ठ्याक्क +2 सक्ने बित्तिकै हामीले एउटा टिम मिलेर मिडिया स्टार्ट गऱ्यौँ, सजिलोपाना.com भन्ने अनलाइन मिडिया स्टार्ट गऱ्यौँ।
हो, स्वयं आफै चलाइरहनु भएको छ।
हजुर, त्योभन्दा पहिला त अझै भुरा बुद्धिमा एनजिओ पनि स्टार्ट गरेको हामीले, प्रबल नेपाल भन्ने एनजिओ पनि खोलेको थियौँ हामीले। त्यसलाई अहिले हामीले पज गरिरहेछौँ, पेपर वर्कहरू सबै कम्प्लिटेड नै छ, तर बाहिर त्यति धेरै फ्ल्यास गरिरहेको छैनौँ। त्यहाँबाट हामीले मिडिया स्टार्ट गरिसकेपछि चाहिँ के भयो भने एक त म टिनेजर्स नै थिएँ, अझै एनजिओ खोल्ने टाइममा कस्तो भएको थियो भने विधानमा आफैले लेखेको, विधानमा चाहिँ 18 वर्ष उमेर पुरा हुनुपर्ने छ,
तर आफ्नो उमेर पुगिसकेको छैन।
आधिकारिक सदस्य बन्न त्यति उमेर पुरा हुनुपर्ने छ भनेर म आफैले विधान लेखेको, तर मेरो उमेर त्यति पुगेको थिएन कि। त्यसपछि मिडिया स्टार्ट गरियो। मिडिया स्टार्ट गर्दा यति धेरै च्यालेन्जेस कि इभन मैले मिडियामै आएर कुरा गरिरहेको छु, यति धेरै च्यालेन्जेस कि मैले कहिले पनि यो काम यसरी गर्नुपर्छ है भनेर ठुलो मान्छेले सिकाइदिएको पाइनँ कि यो फिल्डमा।
हो,
सम्भवतः सायद सबै फिल्ड त्यस्तै हुन्छन् होला, आफैले सङ्घर्ष गर्ने होला। तर मैले चाहिँ के सोचेको थिएँ के हो
एउटा सहजीकरण गरिदिने कोही भेटिएन, पाइएन
एकदमै अब मैले सायद त्यो मेरो पनि कमजोरी हुनसक्छ, मैले अरूलाई मात्रै पनि भन्न मिल्दैन, तर यो यसरी हो है भनेर गाइडलाइन्स दिने मान्छे मैले भेटाइनँ।
पनि भेटिएन।
तर तर जब आफूले सङ्घर्ष गर्दै गयो, अलिकति स्टेबल हुँदै गयो, कसैले कुरा सुन्दै गयो, त्यो भइसकेपछि चाहिँ फेरि सल्लाह दिने धेरै आउनु हुँदो रहेछ कि।
अहिले त आएर 15 सेकेन्डको भए पनि भिडियो बनाइदिनुहोस् न भनेर अनुरोध गर्ने धेरै हुनुहुन्छ।
एकदम एकदमै धेरै। अनि हस् भन्छु म त्यो कुरालाई, किनभने उहाँहरूलाई पनि ग्लानी होस् न।
हो।
सङ्घर्ष हो, गर्दै नै छौँ।
हो। तपाईँको जीवनमा अनुरागको परिभाषा समयसँगै परिवर्तन भयो कि जस्ताको तस्तै छ?
अनुरागको परिभाषा मलाई उस्तै नै छ, तर मैले अनुरागको स्वरूपलाई चाहिँ फरक तरिकाले प्रस्तुत गर्दैछु। जस्तो कि मैले टिकटकको प्लेटफर्मबाट मलाई अहिले धेरैले चिन्नुहुन्छ नि त।
हो।
टिकटककै प्लेटफर्म स्टार्ट गरेको पनि मैले 7-8 महिना भयो म्याक्सिमम्। त्योभन्दा पहिला म त्यति धेरै चलाउने मान्छे होइन। त्यसपछि मैले स्टार्ट गरिसकेपछिको जर्नी, जुन स्टार्ट गर्दाको टाइम र अहिलेको टाइममा चाहिँ कन्टेन्टहरूमै धेरै डिफ्रेन्स छ। किनकि मान्छेले हेर्ने तरिका, म अडियन्सलाई पनि कहिल्यै त्यो घाटा नहोस् है भनेर, किनभने अडियन्सले त मेरो कविता सुन्नुभएको हो नि त, उहाँलाई म विज्ञापन सुनाउन चाहदिनँ।
हो।
तर विज्ञापन गर्ने अथवा हाम्रो पनि त पेसा हो नि त, हाम्रो पनि एउटा काम हो। त्यो हुँदाखेरि त्यसलाई त्यो कनेक्ट गरेर उहाँलाई पत्तै हुँदैन मैले विज्ञापन गरिरहेको छु भनेर।
हो। मैले पनि सुन्दै थिएँ एउटा बा तिमीलाई गाडी किनेर घुमाउने रहर छ भन्ने एउटा हिजो अस्ति कहिले बनाउनु भएको थियो भिडियो।
ओ यो चाहिँ मैले हजुरले अघि पनि भन्नुभएको थियो, रियल घटनामा लेख्नुहुन्छ कि हुन्न भने, यो चाहिँ छ है, मैले अहिले बल्ल सम्झेँ। हाम्रा बाले जिन्दगी साइकलबाट बाइकसम्म पुर्याए, अब मैले बाइकबाट गाडीसम्म पुर्याउनुपर्छ भन्ने थियो।
हो, यो मैले सुनेको थिएँ। निकै भावुक पनि बनायो त्यो एउटा विज्ञापन मात्र नभइकन नेपाली साहित्यमा पनि यति गहकिला शब्दहरू छन् है, केही सन्देश दिन सक्छ है साहित्यले पनि भन्ने त्यो म स्वयंलाई पनि महसुस भएको थियो, म जस्ता धेरैले महसुस गर्नुभयो होला। तपाईँलाई सबैभन्दा मनपर्ने प्रिय कविको नाम लिनुपर्दा आज कसको नाम लिन सक्नुहुन्छ?
ओहो, मैले अलिकति धेरै सुन्ने, अलिकति प्रेरणा लिने कवि धेरै हुनुहुन्छ, तर ठ्याक्क दिमागमा मलाई क्लिक भइराख्ने नाम भनेको चाहिँ कवि नवराज पराजुली हो। उहाँको
उहाँको कविता त ओहो।
सगरमाथाको गहिराई, त्यो कृतिभित्रका कविताहरू, ह्याप्पी बर्थडे छोरा लगायतका कविता यति धेरै, मतलब मान्छे शब्दमा यति धेरै डुब्न सक्छ भन्ने कुरा चाहिँ मैले उहाँबाट सिकेको हो खासमा।
हो, शब्द यस्ता पनि हुन्छन् है भनेर त्यो हामीले कल्पना पनि गर्न सकेका हुँदैनौँ क्या, त्यो शब्दहरू त्यहाँ भेटिन्छ, साहित्यमा भेटिन्छ। जस्तै तपाईँले पनि कवितामा कति समावेश गरिरहनु भएको हुन्छ, हामीले देख्न पनि सक्छौँ। धेरै राम्रो कुरा हो, यसलाई निरन्तरता दिँदै जानुहोला। तपाईँले साहित्यिक यात्रामा सामना गर्नुभएका चुनौतीहरू त अवश्य पनि छन्, अघि पनि सुनाइसक्नुभयो, म स्वयंले पनि सुनेको कुरा मैले तपाईँलाई सुनाएँ।
हजुर,
कसरी पार गरेर आउनुभयो आज यो ठाउँसम्म?
अझै पनि सङ्घर्ष गर्दै नै छु म, अझै धेरै भोग्नै छ सायद,
चुनौतीहरू सामना गर्नु त अवश्य पर्छ नै,
त्यो त जीवन नै हो।
तर सुरुवातीको अवस्थाको त्यो चुनौतीहरू बिर्सिन पनि सकिँदैन क्या,
मैले चाहिँ एकदमै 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 त्यो चाहिँ भोलि पर्सि कृति लेख्यो भने चाहिँ त्यो कुराहरू छुटाउँछु भनेर पनि छुटाउन सकिँदैन होला, मलाई त्यस्तो लाग्छ।
समावेश गर्नुपर्छ।
अनि कस्तो हुँदो रहेछ भने अलिकति एज ग्याप भयो नि त मेरो, यङ जेनेरेसन भएँ म, अनि मेरो जेनेरेसनको साथीहरू चाहिँ हो यही फिल्डमा कम हुनुहुन्छ, मिडिया फिल्डभन्दा पनि मतलब नेतृत्व गर्ने फिल्डमा अलिकति कम हुनुहुन्छ, आफैले स्टार्टअप गरेर त्यो दुःख गर्नेवाला फिल्डमा कम हुनुहुन्छ।
अलिक कम हुनुहुन्छ। हो
अनि मेरो अग्रजहरू हुनुहुन्छ नि त, अहिले सबै मार्केटमा अग्रजहरू हुनुहुन्छ नि त, अनि उहाँहरूसँग चाहिँ मैले आफ्नो कुरा प्रस्तुत गर्दा उहाँहरूले देखेको संसार र मैले देखेको संसार चाहिँ धेरै फरक हुँदो रहेछ कि, त्यो नै चुनौती भयो खासमा मलाई।
हो हो हो, बुझाउन पनि गाह्रो हो, बुझ्न पनि गाह्रो हो। एउटा कविता सुनौ।
हुन्छ, प्रेमकै कविता सुनाऊ है। व्यवहारिसे प्रेम। कुनै समय थियो तिमी मलाई खुब प्रेम गर्थ्यौ, प्रेम सजिलो थियो, प्रेमिल गफहरू चाहिँदा निस्किन्थे, भविष्य कल्पनामा छर्लङ्ग आउँथ्यो। मायामा भविष्य देख्नु सामान्य कुरा हो, भविष्यमा तिमी देख्नु पनि सामान्य कुरा हो, तर जनाब तिमी नदेखिने वर्तमानमा जिउन अहिले मलाई असामान्य लागिरहेछ। होइन, बुझ्छु म, तिमीलाई फुर्सद थिएन, मलाई हतार थिएन, हो रहेछ, प्रेम सजिलो थिएन।
प्रेम सजिलो पक्कै छैन।
हो, म हेरिरहँ तर तिमी फर्किने बाटो मलाई थाहा नहोस्, तर अब म हेरिरहँ तर तिमी फर्किने बाटो मलाई थाहा नहोस्, म पर्खिरहँ तर तिमी आउने दिन पनि मलाई थाहा नहोस्, म सम्झिरहँ तर तिम्रा बाडुल्की मलाई थाहा नहोस्, मैले खोजिरहँ तिमी हराएको पनि मलाई थाहै नहोस्। जसरी तिमी आउँदा मैले थाहै पाएको थिइनँ, त्यसरी नै तिमी जाँदा पनि मलाई थाहै नहोस्।
निकै मन छ यो, कति मिठो कविता। यो कविता मैले सामाजिक सञ्जालमा पनि सुनेको थिएँ सायद।
हुनसक्छ।
सुनाइदिनु भयो, धन्यवाद। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो, विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेस, तोयराज भवन, दोस्रो तला, कमलपोखरी, काठमाडौँ। Mobile number 9801237779।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर हामी साहित्यिक भलाकुसारी गरिरहेका छौँ। आजका अतिथि हुनुहुन्छ अरुणा ढकाल अनुराग। कार्यक्रमलाई निरन्तरता दिने क्रममा आगामी पुस्ताका लेखकहरूलाई तपाईँको सन्देश के रहन्छ?
आगामी पुस्ताहरूले चाहिँ साँच्चीकै भन्नुपर्दा अहिलेको जेनेरेसन हामीले सोचेको जस्तो छैन। म आफू पछिको बहिनी पनि मैले सोचेको जस्तो छैन क्या। किनभने अहिले इन्फर्मेसन एन्ड टेक्नोलोजीको टाइममा उनीहरू यति धेरै डेभलप भइसक्यो, उनीहरू मेन्टल्ली यति धेरै माथि पुगिसक्यो कि हामीले उनीहरूको कुरालाई एक्सेप्ट गर्नै सक्दैनौँ क्या। धेरै अवास्तविक कुराहरू, धेरै भर्चुअल दुनियाँमा बाँचिरहेछन् नि त उनीहरू।
हो।
त्यो हुँदाखेरि तिमीहरू चाहिँ वास्तविक जीवनमा बाँच, वास्तविक कुरा लेख, वास्तविकतामा रमाऊ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने भर्चुअल भनेको त अदृश्य कुराहरूमा कहिलेसम्म विश्वास गर्नु, कतिसम्म विश्वास गर्नु, इभन हामीले एकदमै।
त्यसमा वास्तविकता नै भेटिँदैन। तपाईँले कुरा निकालिहाल्नुभयो, डिजिटल युगले बिगारिरहेको छ, आउने पुस्तालाई अझ बिगार्ने छ भन्नुभयो। साहित्य क्षेत्रलाई कतिको प्रभाव पारेको छ डिजिटल युगले?
अब मैले आफ्नै कुरा गर्ने हो भने त्यसले धेरै सपोर्ट गरेको हो। तर अहिले चाहिँ यो हुँदाहुँदै पनि एउटा के कुरा चाहिँ ल्याक भइरहेछ भने, अब जस्तै पहिला चौतारीमा बसेर गरिने गफ अहिले भेटिँदैन नि त। त्यो एकाध कोही मान्छेहरू, जेन्युन मान्छेहरूले फेसबुकको वालमा पोस्ट गर्ने फरक कुरा भयो, तर चौतारीका गफहरू, त्यो थकाइहरू, बुबा आमाका त्यो सन्देशहरू कति सुनिन्थ्यो, कति मानिन्थ्यो। हामी आफै पहिला कति धेरै आज्ञाकारी थियौँ, अहिले हामी आफै पढाउँछौँ आमा बुवालाई। त्यो संस्कार चाहिँ भुल्नु हुँदैन। हामी संसारसँगै डिजिटलाइज त अभियसली हुनैपर्छ, सधैँ अमेरिकाभन्दा 50 वर्ष पछाडि छौँ भनेर त हुँदैन, कम्पिटिसन गर्न सक्नुपर्छ। र हामीले
तर सही तरिकाले सदुपयोग गर्नु पर्यो।
र अर्को भनेको साहित्यलाई चाहिँ हामीले नेपाली फर्ममा मात्रै भन्दा पनि हामीले विश्व बजार इन्टरनेसनल ल्याङ्ग्वेजमा पनि कन्भर्ट गर्न सक्यौँ भने चाहिँ हामी विश्व बजारसँग प्रतिस्पर्धा गर्न मजाले सकिन्छ।
अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली साहित्यलाई मन पराइदिनुहुन्छ। कति कृतिहरू, कति सर्जकका कृतिहरू अनुवाद पनि भएका छन् विभिन्न भाषाहरूमा।
हो नि,
भोलि अरुणाजीको कविता यसरी अनुवादित हुन्छ, अनुवाद हुन्छ कुनै दिन?
हुनसक्छ, हुनसक्छ
हुनुपर्छ। तपाईँको दृष्टिमा साहित्यले समाजमा परिवर्तन ल्याउन सक्छ जस्तो लाग्छ या लाग्दैन?
एकदमै धेरै। साहित्य चाहिँ इभन मैले नै अपलोड गर्ने भिडियोजहरू, मैले बनाउने भिडियोजहरूमा केही न केही मान्छेलाई छोस् है भनेर बनाएको हुन्छु कि मैले।
हो,
त्यो चाहिँ कस्तो लाग्छ भने साहित्य चाहिँ थकै बिसाउने चौतारी हो जस्तो लाग्छ कि मलाई। धेरैजनाको जस्तोसुकै स्टोन हार्टेड मान्छे होस् होइन, तर उसले बेलुका 8 बजेपछि त्यो एकदमै थाकेको टाइममा, एकदमै दिक्क भएको टाइममा कसैको उसलाई मन छुने लाइन्स भेटायो भने उसलाई मनपर्छ कि त्यो हो।
सबै काम छोडेर हो मनपर्छ, त्यो हामीलाई पनि मनपर्छ।
उसको चाहिँ आज दिनभरि गरेको गल्तीलाई चाहिँ उसले सच्याउन सक्छ कि यदि उसले सही समयमा सही कुरा सुनेको छ भने। अनि यसमा साहित्यको एकदमै ठुलो ठुलो भूमिका छ
समाजमा परिवर्तन ल्याउनलाई ठुलो भूमिका खेलेको छ साहित्यले।
एकदमै।
साहित्यिक सृजनामा नयाँ पुस्ताको सहभागिता छ नि, जति तपाईँभन्दा पछिल्ला पुस्ताहरू पनि आइरहनु भएको छ, तपाईँको उहाँहरूलाई सन्देश के रहन्छ?
उहाँहरूलाई मैले अघि पनि भने, उहाँहरूले चाहिँ वास्तविकता स्वीकार्न सक्नुपर्छ। मैले मभन्दा पछिल्लो जेनेरेसनलाई वास्तविकता स्वीकार्न सिकाइनँ भने हामी नेपाली संस्कार संस्कृतिभन्दा धेरै पछाडि पुगिसकेका हुन्छौँ, जुन चाहिँ हामीले त्यो दन्ते कथामा सुन्नुपर्ने हुन्छ एकदमै।
हो थियो रे भन्ने जस्तो होइन,
इभन हामी आफैले, हजुरले मैले बाँचेको आजभन्दा 10 वर्ष अगाडि बाँचेको कुरा अहिले भाइ बहिनीलाई भन्दाखेरि अँ तिमीहरूले त्यस्तो पनि गर्नुहुन्थ्यो, तैँले त्यस्तो पनि गर्थिस् भन्ने हुन्छ नि त।
पत्याउनुहुन्न, उहाँहरूलाई स्वीकार्नै गाह्रो हुन्छ। तपाईँले अब टिकटकबाट सन्देश दिइरहनु भएको छ, आफ्ना साहित्यिक शब्दहरू पाठक सामु सुन्नलाई हेर्नलाई पुर्याइरहनु भएको छ। अब पुस्तक कहिले निकाल्ने?
पुस्तक म छिटै निकाल्छु, मैले अझै धेरै सिक्न बाँकी छ। पहिलो कुरा त मैले सिक्दैछु, अनि अर्को मलाई आज भनिहाल्न मन लाग्यो, ठ्याक्क दिमागमा क्लिक भइहाल्यो। मलाई एकजनाले कतै भन्नुभएको थियो, धेरै पहिलाको कुरा होइन, साहित्यकारहरू चाहिँ गरिब हुन्छन्, उनीहरूलाई यसो चिया खाउँ भनेर बाहिर निकाल्यो भने पनि मानिहाल्छन् भनेर उहाँले नर्मल्ली गफ गरेकै पारामा भन्नुभएको थियो क्या।
सामान्य तरिकाले लिनुभयो।
त्यो कुराले मलाई यति धेरै छोयो नि, त्यो दिनदेखि नै मैले खासमा ब्रान्डिङ भिडियोजहरू बेसी बनाउन थालेको हो कि। मलाई ब्रान्डहरूले कोल्याबको लागि पहिल्यैदेखि अप्रोच गरिराख्नु भएको हुन्थ्यो, तर पनि मैले त्यो दिनदेखि चाहिँ साँच्चीकै हो साहित्यकारहरू गरिब हुन्छन् भनेको कुराले चाहिँ मलाई एकदमै धेरै छोयो के, तर होइन
अब गर्नुपर्छ। त्यो हामी पनि सुन्छौँ, साहित्यकारसँग चिया खाने पनि पैसा हुँदैन, उस्तै पऱ्यो भने पुस्तक कसरी प्रकाशन गर्ने भन्ने पनि सुनिन्छ।
हो।
अब यो सत्यता, यो कुरामा सत्यता त्यति छैन भनौँ।
तर त्यो साहित्यलाई मात्रै साहित्यमा, मनका कुरालाई मनमै मात्रै राखेर त्यस्तो भएको हो होइन।
हो
अब जस्तै मैले किताब मात्रै लेखेर अथवा त्यो मनमा जे भावनाहरू आइरहेको हुन्छन् त्यो मात्रै भनेर त अभियसली सबै गरिब हुन्छन् नि होइन, दिमागमा आएको कुरा मात्रै भनिराखेर त गरिब हुन्छन् नि।
हो नि, पहिला आफ्नो सोच धनी बनाउनु पर्यो।
त्यसलाई चाहिँ बिजनेसमा कसरी कन्भर्ट गर्ने अथवा स्टेबल कसरी हुने फाइनेन्सियल्ली भन्नेतिर पनि त लाग्नु पर्यो।
हो हो। अब तपाईँका आगामी परियोजनाहरू के छ साहित्य क्षेत्रमा रहेर?
साहित्य क्षेत्रमा चाहिँ अब डिजिटलाइजेसनकै जमाना छ, अहिले पनि हामी त्यही काम गरिरहेछौँ।
हो,
कार्यक्रमहरू जसमा चाहिँ कुनै पनि बाउन्ड्री नहोस्, मतलब सानो साहित्यकार ठुलो साहित्यकार होइन, उनीहरू पहिल्यैदेखिको अथवा अहिलेदेखिको त्यो नहोस्, जो आउँछ उहाँले चाहिँ मनैदेखि भन्न मिलोस् के आफ्ना कुराहरू।
स्वतन्त्र छोड्नु पर्यो। हो, भेदभाव नहोस्।
किनभने मैले हिजो मात्रै सुरु गरेको भए पनि आजसम्म आइपुग्दा हिजोदेखि आजसम्म 24 घन्टाको चाहिँ सङ्घर्ष छ नि त। त्यो भएर त्यो खालको कार्यक्रम पनि मैले प्लानिङ गर्दैछु। अरू भनेको किताबहरू निकाल्ने, म मजाले साहित्यमा डुब्न चाहन्छु, तर यसलाई बिजनेस पर्सपेक्टिभबाट पनि कनेक्ट गर्छु।
साहित्य निरन्तर रूपमा जानेछ यसै गरी।
जसले मलाई साहित्यकारहरू गरिब हुन्छन् भनेर भन्नुभएको थियो, उहाँलाई त्यसपछि एक दिन भेट्छु।
एक दिन महसुस हुनेछ साहित्यकारहरू पनि धनी हुनेछन्। गजल सुनाइदिनुहोस् एउटा,
हुन्छ, म धनी गरिब त्यस्तै त्यस्तै ठिक्क खालको गजल सुनाउँछु।
ठिक्क आएछ।
कसैको जिम्मेवारीपूर्ण काम हुन्छ, कसैको लुकी छिपी र छलछाम हुन्छ, कसैको जिम्मेवारीपूर्ण काम हुन्छ, कसैको लुकी छिपी र छलछाम हुन्छ। साँच्चै चक्र झैँ घुमिरहन्छ जिन्दगी पनि, साँच्चै चक्र झैँ घुमिरहन्छ जिन्दगी पनि, कतै औँसी त कतै पारिलो घाम हुन्छ। धर्म कर्म र मर्म ख्याल गर महाशय, धर्म कर्म र मर्म ख्याल गर महाशय, नत्र आफै बाँचेको जीवन पनि गुमनाम हुन्छ। पाइला पाइलामा होसियार बन्नुपर्छ यहाँ, पाइला पाइलामा होसियार बन्नुपर्छ यहाँ, केले सम्मान हुन्छ खै कसरी बदनाम हुन्छ। पत्तो पाउने भए के के गर्दैनथ्यो मान्छेले, पत्तो पाउने भए के के गर्दैनथ्यो मान्छेले, जिन्दगीको कहाँनेर पुगेर पूर्णविराम हुन्छ। कसैको जिम्मेवारी पूर्ण काम हुन्छ, कसैको लुकी छिपी र छलछाम हुन्छ।
निकै मिठो। तपाईँ साहित्य क्षेत्रमा नआउनु भएको भए आज कुन क्षेत्रमा हुनुहुन्थ्यो?
म साहित्यमै नआएको भए चाहिँ ल सेक्टर र पत्रकारिता नै हो मलाई एकदमै धेरै मनपर्ने, जहाँ चाहिँ आफू आफ्ना भावनाहरूलाई लुकाउनु पर्दैन।
मनपर्ने
लमा त त्यो भएन, ल चाहिँ मलाई एकदमै मनपर्ने फिल्ड हो र मैले अब पढ्दै पनि छु। म सायद पत्रकारिता नै हो।
गर्नुहुन्थ्यो। अघि पनि हाम्रो कुरा आयो, साहित्यकारहरू गरिब हुन्छन्, चिया खाने पैसा हुँदैन, पुस्तक कसरी प्रकाशन गर्ने भन्ने कुरा हामी गरिसक्यौँ। फेरि एउटा मैले सानो कुरा जोड्न चाहेँ। लेखकले जबसम्म तपाईँले लेख्न सक्नुहुन्न तबसम्म तपाईँको आवाजमा कविताहरू बाहिर आउँदैनन्। यसै गरी एउटा साहित्य क्षेत्रमा लाग्नुभएको लेखकले पुस्तकै निकाल्नुपर्छ, पुस्तकै प्रकाशन गर्नेलाई लेखक भन्ने भन्ने पनि हुँदैन। एउटा लेखकलाई आर्थिक रूपमा कतिको सबल बनेको पाउनुहुन्छ, बनाएको छ यो साहित्य क्षेत्रले?
मैले देखेको अथवा मेरा अग्रजहरूले फुल टाइम साहित्यमै टाइम स्पेन्ड गरेको मैले कमै देखेको छु।
कमै हुनुहुन्छ त्यो त।
त्यो भनेको चाहिँ मन गढन्ते मनमा आउँदाखेरि लेख्ने होइन, थुपारेर त्यसलाई प्रकाशन गर्ने।
हो हो
तर अब चाहिँ यस्तो बनाउनुपर्छ, साहित्यमा कम्प्लिटली लाग्ने हो भने शब्दको धेरै ठुलो तागत छ के।
हो
अहिले धेरै सेक्टरहरूले, कर्पोरेट सेक्टरहरूले पनि, जुनलाई चाहिँ हामी कठोर सेक्टर मानिन्छ नि त, ब्याङ्किङ सेक्टर यताउति उ त पैसाको मात्रै कुरा गर्ने सेक्टर हो जस्तो लाग्छ नि त।
हो
अहिले उहाँहरू धेरै सेक्टरहरूले चाहिँ शब्दलाई खेलाएर ब्रान्डिङ गरिरहेको देख्छु कि म, कथा बनाएर होइन, हो इमोसनल कथाहरू बनाएर स्टोरीमा प्ले गराएर।
हो हो स्वयं तपाईँ पनि गरिरहनु भएको छ। हो,
त्यो भएर हामी साहित्यकारहरूले अथवा शब्द मन पराउने मान्छेहरूको पनि अब चाहिँ लाग्ने हो भने टाइम छ है
आर्थिक रूपमा सबल बन्न सकिन्छ।
मजाले।
साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जकले सरकारी निकायबाट के कस्तो साथ होस् या सहयोग होस् भनेर अपेक्षा गरेको पाउनुहुन्छ?
यस्तो कुरा सुनिदिने हो भने त सबैको एक्सपेक्टेसन हुन्छ नि त, सबै खालका प्रपोजलहरूमा कुनै न कुनै त्यो एक्सपेक्टेसन हुन्छ।
हो
कोहीले एक्सपेक्टेसन लिएर नै, अब जस्तै हजुर हामी पनि त के एक्सपेक्टेसनमा मिट भएको मान्छे हौ नि त, हुनसक्छ, किनभने आफ्ना कुरा मजाले पोख्न पाउनु पनि त त्यो एउटा ठुलो एक्सपेक्टेसन हो नि त।
हो हो हो
त्यो भएर एकदमै हो।
त्यो एउटा विश्वास हो।
त्यो हुँदाखेरि सरकारी निकाय भनेर पार्टिकुलरली यही ठाउँबाट यसरी सपोर्ट हुन्छ भन्ने खालको कुराहरू कम भयो, तर पार्टिसिपेट भएर
तर सरकारको ध्यान चाहिँ जानुपर्छ साहित्य क्षेत्रलाई पनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि।
हो एकदमै एकदमै जानुपर्छ। अहिले कति धेरै यङ जेनेरेसनहरू पनि हुनुहुन्छ क्या, जो चाहिँ मैले नै केसम्म पार्टिसिपेट गरेको छु भने राष्ट्रिय स्तरको कविता प्रतियोगिताहरू हुन्छ, अनि त्यहाँ पार्टिसिपेट गर्यो, अब त्यो सर्टलिस्ट निस्किन्छ नि त, अनि 10 जनाको कतिजनाको सर्टलिस्ट निस्किन्छ, अनि त्यसमा चाहिँ सर हेऱ्यो त्यहाँ राजनीति भइदिरहेको हुन्छ होइन, त्यो भित्रभित्रै एकदमै भइदिरहेको हुन्छ, अनि त्यो कुराले चाहिँ डिमोटिभ गर्न सक्छ नि त यङ जेनेरेसनलाई त।
हो, राजनीति चलखेल राम्रै छ। हो
तर अब जस्तै प्रोग्रामहरू अरेन्ज गरेर कम्पिटिसनहरू अलर्ट गरेर पनि त हामीले उनीहरूलाई धेरै हौसला दिन सकिन्छ एकदमै।
हो, साहित्यिक पुरस्कारहरू सम्मानहरू गरेर यसैले पनि हौसला दिन सकिन्छ।
त्यसमा चाहिँ राजनीति छिरेन भने साँच्चीकै साँच्चीकै लेख्ने मान्छेहरू हुनुहुन्छ।
धेरै राम्रो हुन्थ्यो। राम्रा सिर्जनाहरूले स्थान पाएनन् राजनीति चलखेल हुँदै गर्दा।
ओ हो हो, नपाएका हुन सक्छन्।
यो नहोस्, नपाउन सक्छन्।
हो
राम्रो सिर्जनाले स्थान नपाएकै घटनाहरू पनि कति सामाजिक सञ्जालमा हामी देखिरहेका हुन्छौँ, प्रत्यक्ष भेटघाटमा पनि गफगाफ भइरहन्छ।
हो
तपाईँलाई म अब एउटा प्रश्न सोध्छु। लेखनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, वाचनमा त झन् कुरै नगरौँ, लेखिसकेपछि वाचन त गरिहाल्नुहुन्छ।
हजुर,
लेखन र वाचनमध्ये एउटा मात्रै रोज्नु पर्नेछ, तपाईँले कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
धर्म सङ्कट।
पहिला रोज्ने अनि भूमिका मजाले बाँध्न पाउँछ।
म सायद लेखनमै रोज्थेँ होला, किनभने मैले अघि पनि आमाको तिलरी भन्ने कविता सुनाउँदाको इन्सिडेन्ट भने, मलाई कुनै कुनै कुराले छोएपछि यस्तो घोच्छ, मैले त्यो शब्दमा नपोखिकन मलाई शान्ति नै मिल्दैन के।
लेखन रोज्नुहुन्छ किन? मिलेन। हो
वाचन भनेको लेखिसकेपछि हो होइन।
हो
अनि म वाचन पनि अरूको सृजनाहरू कम वाचन गर्छु, किनभने मलाई थाहा छ मैले कुन भावमा लेखेको छु, त्यो शब्दलाई मैले कस्तो खालको रियाक्सन दिनुपर्छ भन्ने मैले लेखेको कवितामा मैले बुझ्छु के।
हो हो।
त्यो अरू कोहीले लेख्नुभएको कविता अथवा कुनै सृजनाहरू वाचन गर्दा मैले न्याय दिन सक्दिनँ कि हो।
जुन भावमा लेखेको त्यसरी न्याय दिन सकिँदैन।
त्यो भएर पनि वाचनभन्दा लेखनलाई प्रायोरिटी दिन्छु, त्यसपछि वाचन त छँदैछ।
लेखन रोज्नुहुन्छ। अब अन्तिममा एउटा कविता सुनौ।
सुनौ, एउटा कस्तो कविता सुनाऊ म अब हजुरहरूलाई।
तपाईँले प्रेमलाई नै लेख्नुहुन्छ, प्रेमै समेट्नुहुन्छ, सँगै बिछोड पनि प्रेमिल बनेर आइदिन्छ। अनि हामी सुनौ, नामै अनुराग प्रेमिल प्रेमिल छ।
त्यसो भए आज मैले प्रेम नै सुनाएँ, किनभने हाम्रो आजको बसाइ नै प्रेमिल भइरहेछ। सुरु गरेँ। घमण्डी नसम्झिनु, तर म बेहद प्रेम गर्न सक्छु। दालमोठको चिउरासँगको प्रेमलाई अँगालेर वैशाखको खडेरीपछि बर्खामा झरीले रुझाइदिएका दुःखहरूसँग चिप्लिँदै चिप्लिँदै तल टारी खेतको आलीमा टुसुक्क बसेकी मकैको मोहीसँगको मायालाई मक्सिरको आँखामा हामी देखाउने गरी यो सबै माया म तिमीलाई गर्न सक्छु। कसैले कोदालीको रिसमा हिलोको चपरीलाई उचालेर मकैको मोहीसँगको पिरती साटेको त्यही आलीको गालामा पाता फर्काएर थप्पड हान्दा पनि हरियो रोपोको अनुहार सम्झेर मक्सिरमा भेटिने बाचा गर्न सक्छौ। बर्खामा बगाउन आएको भेललाई तिमी आउने बाटो सोधेर अलि तल बरको जरामा भएभरको सबै पिरती अल्झिने गरी पर्खिराख्न सक्छु। तिमी नबिर्सी आउन सक्छौ।
सक्छु सक्छु। कति मिठो सुनाइदिनु भयो। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
मलाई भन्न मन लागेको हजुरले छुटाउन त केही पनि छुटाउनु भएन, तर पनि यो कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि हृदय त धेरै धेरै धन्यवाद। र यङ जेनेरेसनहरू, मलाई एकदमै धेरै यङ जेनेरेसनका कुराहरू गर्न मनपर्छ।
हो
अनि यङ जेनेरेसनको माइन्ड चाहिँ कस्तो हुँदो रहेछ भने भर्खर पलाएको मुना जस्तो, उसलाई धेरै हेरविचार पुगेन भने ऊ मर्न पनि सक्छ। त्यो भएर हजुरहरू यङ इन्टरप्रेनरहरू जो हुनुहुन्छ, नयाँ गर्छु, देशमै गर्छु, जसरी पनि कसले भनेको छैन भनेर भविष्य देशमै छ भन्ने भनिन्छ के सुरुमा, पछि फ्रस्ट्रेटेड हुनु त्यो फरक कुरा भयो। तर स्टार्टिङमा धेरैले सोच्नु भएको हुन्छ म यहीँ गर्छु, जसरी पनि म यहीँको यङ इन्टरप्रेनर हुन्छु भनेर।
हो।
अनि यति धेरै क्रिएटिभ माइन्डेड हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको क्रिएटिभिटीलाई चाहिँ स्टार्ट गरेको 2-3 वर्ष चाहिँ राम्रै दुःख खेप्नुपर्छ। त्यति टाइमसम्म पनि हजुरहरू टिक्नुभयो भने चाहिँ हजुरहरू साँच्चीकै बन्नुभयो।
भविष्य यही देशमा छ।
त्यो भएर हजुरहरूले हरेस चाहिँ नखानु। यङ एन्टरप्रेनर भनेर आफूलाई परिभाषित गर्नको लागि मजाले दुःख गर्नुपर्छ, भएन
हिम्मत हार्नु भएन, साहसी बन्नु पर्यो,
लड्नु पर्यो, टुट्नु पर्यो, फेरि उठ्नु पर्यो।
जुझ्नु पर्यो।
एकदमै धेरै लड्नु पर्ने सिचुएसन चाहिँ एकदमै धेरै छ,
तपाईँ पनि धेरै लड्नुभयो।
परिहाल्छ, त्यो त सामान्य कुरा हो, कसरी लड्यो भन्ने फरक कुरा हो, उठ्नु त परिहाल्यो।
हो, हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको श्रृङ्खलामा अतिथिसँग साहित्यिक कुराकानी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा कवि अरुणा ढकाल अनुरागजीलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कणेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।